नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आर्थिक वर्ष 2082/83 को लागि पदपूर्ति सम्बन्धित वार्षिक कार्यतालिका सार्वजनिक भएको छ, जसमा हामी कुरा गर्नेछौँ सङ्गठित संस्थाको वार्षिक कार्यतालिका सम्बन्धी जानकारीको बारेमा। हजुरहरूलाई थाहा नै छ, अबदेखि चाहिँ चौथो तहका लागि एकीकृत पूर्ण योग्यता परीक्षा सञ्चालन हुन्छ। यो परीक्षा सञ्चालनको डेट चाहिँ आइसकेको छ। साउनको पहिलो बुधबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ। लिखित परीक्षा सञ्चालन चाहिँ असोजको पहिलो शनिबार चाहिँ हुन्छ र नतिजा प्रकाशन असोज कार्तिक महिनामा गरिन्छ। त्यस्तै गरी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, गोरखापत्र संस्थान, नेपाल धितोपत्र व्यापार तथा निवासी प्रवर्धन केन्द्र, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, नेपाल ऐल निगम, नेपाल राष्ट्र ब्याङ्क, शहीद गङ्गशाला राष्ट्रिय हृदय केन्द्रहरूको विज्ञापन चाहिँ साउन भादो महिनामा प्रकाशन हुन्छ। त्यस्तै गरी यहाँ अरू पनि संस्थानहरूमा सामाजिक सुरक्षा, नेपाल प्रशासन प्रशिक्षण प्रतिष्ठानहरू, इन्जिनियरिङ परिषद, काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड, यो सबैको विज्ञापन चाहिँ भादो वा असोज महिनामा चाहिँ प्रकाशन हुन्छ। परीक्षा सञ्चालन चाहिँ कार्तिक मङ्सिर महिनामा र नतिजा प्रकाशन पुस माघ महिनामा गरिन्छ। गुठी संस्थानको नेपाल वायु निगम, नेपाल बीमा प्राधिकरण, नागरिक लगानी कोषहरूको विज्ञापन चाहिँ असोज वा कार्तिक महिनामा प्रकाशन हुन्छ। त्यस्तै गरी नेपाल पर्यटन बोर्ड, साझा यातायात, खानेपानी संस्थान, विश्वविद्यालय अनुदान आयोगहरूको विज्ञापन चाहिँ कार्तिक मङ्सिर महिनामा प्रकाशन हुन्छ। उदयपुर सिमेन्ट उद्योग, नागरिक स्टक डिलर, नेपाल ब्याङ्क लिमिटेड, नेपाल विद्युत प्राधिकरणहरूको, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्तै गरी हेटौडा सिमेन्ट उद्योग, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल रेलवे कम्पनी लिमिटेड, यो सबैको विज्ञापन र कृषि विकास ब्याङ्कको विज्ञापन चाहिँ मङ्सिर पुस महिनामा प्रकाशन हुन्छ। मङ्सिर पुस महिनामा चाहिँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणको विज्ञापन पनि त्यही महिनामा खुल्नेछ। कानुन किताब व्यवसायी व्यवस्था समिति, नेपाल कानुन व्यवसायी परिषद, नेपाल मेडिकल काउन्सिलहरूको विज्ञापन चाहिँ पुस माघ महिनामा प्रकाशन हुन्छ। विद्युत नियमन आयोगहरूको। त्यस्तै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल चार्टेड एकाउन्टेन्ट, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड, यो सबैको विज्ञापन चाहिँ माघ फागुन महिनामा प्रकाशन हुन्छ। त्यस्तै कर्मचारी सञ्चय कोष, निजामती कर्मचारी अस्पताल, चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानहरूको विज्ञापन चाहिँ फागुन र चैत्र महिनामा प्रकाशन हुन्छ। थप सङ्गठित संस्थाहरू पनि रीतपूर्वक माग भए आएको अवस्थामा आयोगको निर्णय बमोजिम चाहिँ विज्ञापन प्रकाशन हुन्छ। यो चाहिँ साउनको 1 गतेदेखि लागू हुन गएको छ। हजुरहरू हेर्न सक्नुहुन्छ, अबको यो प्रिटेस्ट इक्जाम चाहिँ साउनको पहिलो हप्ताको बुधबारमा नै यसको विज्ञापन प्रकाशन हुन्छ। हजुरहरू अहिलेदेखि नै तयारी गर्नुहोस्। यो चौथो तहमा चाहिँ लागू हुन्छ र प्रिटेस्टको इक्जाम हजुरहरूले पास गरिसकेपछि एक वर्षको लागि हजुरहरू ढुक्क हुन सक्नुहुन्छ। यहाँ हेर्दा के लाग्छ भने पहिलो एकपल्ट मात्र चाहिँ विज्ञापन प्रकाशन हुन्छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। चाहिँ प्रिटेस्टको सिलेबस हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अपलोड भइसकेको छ, हजुरहरू हेरेर अहिलेदेखि नै तयारी गर्नुहोस्, किनभने असोजको पहिलो शनिबार नै यसको परीक्षा हुन्छ। आजको लागि यति नै, हस्त धन्यवाद।